Guys, welcome back to my YouTube channel साथीहरू। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म त सन्चै छु। अनि अहिले चाहिँ ठ्याक्कै 2:45 भयो होइन। म चाहिँ यहाँ मेरो एउटा पर्सनल काम भनेको अफिसको काम थियो, अनि यो ठ्याक्क अफिसको काम सिद्धाएर चाहिँ म राइडमा निस्किसकेको छु होइन। अनि मलाई पठाउमा राइड पनि लागिसक्यो। अनि म चाहिँ अहिले प्यासेन्जर लिन जाँदैछु। प्यासेन्जर यतै कतै हुनुहुन्छ होला जस्तो लागिरहेछ। इन्जिनियरिङ, काठमाडौँ इन्जिनियरिङ कलेज भनेपछि यतैतिर बसेर गर्नुभयो होला सायद, उतै हो कि यहीँनिर हो? अब यहीँनिर हो बसेर गरेको चाहिँ होइन। बानेश्वर जाने कुन चाहिँ हो? ल यतै पछाडि हुनुहुँदो रहेछ।
दुईवटा कल गरिहाल्छु ल।
ए हुन्छ हुन्छ, हस्। फर्कौँ म है, फर्कौँ है।
हजुर, ए
अनि ल आज चाहिँ म अब पठाओ मात्र गर्छु। अहिले नि पठाओको फर्स्ट टिप पठाओ लिएर हिँडेको हो। अब बेलुकासम्म म पठाओ गर्छु। कति हुन्छ त आज पठाओ मात्र गर्दाखेरि? इनड्राइभ सिनड्राइभ गर्दिनँ म। कति हुन्छ त है त गाइज? ल अहिले चाहिँ अनामनगरतिर छु। त्यही हो, अहिले ड्रप लोकेसनमा पनि आइसकेको छु होइन। यहीँ अगाडि हो।
उतै रोकिदिनु।
यतातिर हो?
अँ, यहीँ ठ्याक्कै भित्रभित्र।
ए हुन्छ हुन्छ, ठ्याक्कै लोकेसनमा। 55।
बेलुकाभन्दा दिउँसो किन आज सस्तो भएको दाइ?
हजुर हजुर
उहाँबाट आउँदा 100 रुपियाँ ठ्याक्कै बेलुका आउँदा नि होइन, अझ त 55 रुपियाँ दिउँसो भएर दाइ, दिउँसोले नि त्यस्तो
हजुर, होइन डिस्काउन्ट भएर हो।
होइन। डिस्काउन्ट त थियो कि होइन दाइ, त्यो बेलुका गर्दा 105 ठ्याक्क लिन्थ्यो क्या।
हजुर ए खोइ त्यो त थाहा भएन, कहिलेकाहीँ त्यो पिकअप बोनसहरू भएर होला।
ए हस् ल, thank you दाइ।
ए हस्, welcome. ल गाइज डिस्काउन्ट रहेछ होइन, डिस्काउन्ट रहेछ। जम्मा 55 रुपियाँको राइड भयो अहिले। अब कहाँको लाग्छ त खोइ? अब गरौँ आज पठाओ मात्रै हेरौँ कति हुँदो रहेछ त पठाओ। म यहाँ बानेश्वरतिर आइपुगेँ होइन। अनि ल यतातिर बस्छु, घाम नि यस्तो चर्को छ, कता हिँड्नु, शीतल खोज्छु अनि शीतलमा बस्छु गर्छु भनेर निस्क्या होइन। तर पठाओले मलाई राइड दिएन। बल्ल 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 66 रुपियाँको राइड दिन्छ, यस्तो नि हुन्छ त। अनि पठाओ मात्र गरेर निस्किन्छु भनेर नि ताल छैन, राइड छैन, अनि कसरी गर्ने हौ? ए हे गर्मी त्यस्तै छ, चाकै पोल्ने जस्तो। कहाँनिर छन् त हाम्रो प्यासेन्जर? खोइ यहीँनिर हुनुपर्ने हो खासमा त। खोइ त ऊ त्यो नानी जस्तो लाग्यो। दिल्ली बजार हो, दिल्ली बजार।
बस्यो है।
अँ हुन्छ हुन्छ, दिल्ली बजार। हेर्छु म डिस्काउन्ट रहेछ कि रहन्छ। यहाँ भित्रपट्टि हो,
होइन होइन, सिधा
अगाडि नै हो रे।
64
हजुर धन्यवाद। 60 रुपियाँ, 66 60। गाई 56 रुपियाँको राइड लाग्यो होइन। म अब राइड उ नहानिकन जान्छु यार, फोन नहानिकन जान्छु होइन, फोन नहानिकन जान्छु। के फोन हान्नु यार, 56 रुपियाँको राइडलाई नि। अब यो 15 रुपियाँ डिस्काउन्ट होला। मान्छे कहाँ छ? यहीँनिर हुनुपर्छ। तपाईँको मान्छेले लोकेसन हानेर एकतिर पठाउनु भएको छ, अनि म के अरे मैले लोकेसन गलत ठाउँमा जान्छु त म। अब तपाईँको मान्छेसँग कुरा गर्नु अनि म तपाईँको मान्छेसँग कुरा गर्नु अनि मात्र म आउँछु, नत्र आउँदिनँ। म अहिले यो बाग बजारको गोल्डन गेट कन्सल्टेन्सी अगाडि छु। हजुर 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 हजुर। त्यहाँबाट म कति 600-700 मिटर जति टाढा छु, 600-700 मिटर। अनि त्यही त त्यो त अनि त्यो उहाँलाई भनेर त्यो पैसा आउँछ भने मात्र म ल्याइदिन्छु हेर्नु है, नत्र मैले लोकेसन मिस्टेक होइन, मैले त जहाँ हाले हो मैले त्यहीँ लिएर जाने हो नि त होइन र। हजुर हजुर। अनि त्यो त मेरो मिस्टेक होइन नि त हजुर। हेत्तेरिका, यो झन् अचकल्टो भइरहेको बेलामा झन् मान्छेले के के भन्छन् भन्छन् क्या, मलाई त झ्याउ लाग्छ हौ। झन् यो नबोक्ने ठाउँमा म होइन है भन्दैछु। हेत्तेरिका, मलाई यो सामान बोक्नु जस्तो झ्याउ लाग्ने कुरा केही होइन। पार्सल यो राइडको ठाउँमा चाहिँ नि पार्सल बोकेर नहिँड्नु होला है गाइज, यो मिस्टेक लोकेसन हाल्छन् होइन, आफैले मिस्टेक लोकेसन हाल्छन्। यहाँनिरको यो Kathmandu model hospital of oral health भनेको छ, यो बाघ के अरे यो रत्न पार्कको पुल भयो, यो रत्न पार्कको पुलबाट यतापट्टि माथि छ होइन, यहाँनिर देखिरहेको छ लोकेसनले। अब उहाँ हुनुहुन्छ यो शङ्करदेव क्याम्पसभन्दा यतापट्टि यो फन पार्कभन्दा यहाँ माथि एउटा हस्पिटल छ होइन। अब यहाँनिर लोकेसन राखेको भए पो म यहाँनिर जाने हो त होइन। अब लोकेसन यहाँनिरको राखेको छ, अब म बुझेर यहाँ जाने कुरो त भएन। अनि आफै आफै जिद्दी गर्नुहुन्छ प्यासेन्जरहरू, यस्तो पाराले त भएन। अब यहाँबाट जान नि मलाई त्यहाँ जान चार्ज लाग्छ भनेको, ए त्यही 56 रुपियाँ दिन्छु रे। अब त्यस्तो गरेर त म जाँदिनँ, बरु सामान यहीँ फालिदिन्छु हिँडिदिन्छु, मलाई त केही मतलब भएकै कुरो नै होइन नि होइन। आफ्नो गल्ती नि त स्वीकार्नु पऱ्यो नि त। ल गाइज, बल्ल उहाँहरूले चाहिँ नि अब सामान ल्याइदिनु भन्नुभयो होइन। अब लोकेसन एकतिर छ, अब अर्कोतिरको कुरा लगिदिने कुरो त भएन नि त। अब उहाँहरूले नि त आफ्नो गल्ती महसुस गर्नु पऱ्यो नि त होइन। गल्ती महसुस नहुन्जेलसम्म त म लगिदिँदै लग्दिनँ, किन लगिदिने हो र भने मिस्टेक लोकेसन हाल्ने, अनि पसलेलाई केही मतलब छैन, अनि प्यासेन्जरलाई नि मलाई नि के अरे मलाई नि दुःख, अनि उहाँ पाउने प्यासेन्जर उतापट्टिको मान्छेलाई पनि दुःख, त्यस्तो गरेर हुन्छ। आफूले पसलबाट सामान डेलिभरी गर्दाखेरि त राम्रो लोकेसन हालेर डेलिभरी गरिदिनु पऱ्यो नि होइन। तपाईँहरू कोही पसलमा रेस्टुरेन्ट हुनुहुन्छ के गर्नु उ गर्नुहुन्छ भने यसरी पठाउमा सामान पठाउँदाखेरि चाहिँ नि एक्ज्याक्ट लोकेसन हेरेर बुझेर मात्र पठाउनु होला। यो हावातालमा हालेर अनि काठमाडौँ भनेर जहाँ पनि देखाइदिन्छ। अहिले यो लोकेसनले कहाँ भन्ने नै हुँदैन क्या, एक्ज्याक्ट आफूले पिन गरेर नपठाउन्जेलसम्म जहाँ पनि देखाइदिन्छ, काठमाडौँ यहाँनिर पनि देखाइदिन्छ, अब उता भक्तपुरको यहाँ भक्तपुरको यहाँनिर पनि देखाइदिन्छ क्या, भक्तपुर बस पार्क छ नि त यहाँनिर, हो यो भक्तपुरको ठाउँको यहाँ पनि देखाइदिन्छ क्या। अनि त्यही भएर चाहिँ नि लोकेसन यस्तो एकदम मिस्टेक हुन्छ। अनि त्यही भएर बुझेर मात्रै गर्नु, आफ्नो जिद्दीपन मात्र नगर्नु क्या। अब म गएको ठाउँ यहाँनिर छ, उहाँ भन्नुहुन्छ कहाँ कहाँ, यस्तो भएर त हुँदैन नि त। अब यो ठाउँ मैले ल्याइदिनु पर्ने चाहिँ होइन, र कहाँनिर हुनुहुन्छ खोइ त, पख्नु है।
110 भन्नु होइन?
हजुर यहाँ हेर्नु, यहाँ हेर्नु है एकचोटि, यहाँ होइन एकचोटि यहाँ हेर्नु न, तपाईँहरूले हामीलाई लोकेसन मिस्टेक गर्नुभयो होइन?
म हेरिदिँदा
त्यही त भन्नु न, यहाँनिर हेर्नु न लोकेसन कहाँनिर छ, यहाँ हेर्नु त एकचोटि। त्यही त यहाँनिर हेर्नु न, तपाईँहरूको आफ्नो मात्र ऊ हुन्छ, आफ्नो जिद्दीपनले हुन्न नि त गाइज। ल बल्ल बल्ल यो ताङ्ला बेतालको डेलिभरी नि गरियो, यता नि गर्दिनँ अब त डेलिभरी म। लागिसकेको छ मेरो सामाखुसीतिर जाने, अनि 122 रुपियाँको हो यो राइड चाहिँ। मान्छे चाहिँ उहाँ अगाडि हुनुहुन्छ अरे चोकमा। यो मुला जङ्गे घर जाने बित्तिकै मलाई यसकै घरतिर जाने राइड दिन्छ के हो, जहिले चुम्बक लगाएको जस्तो। अब घर जाने बित्तिकै उसकै घरतिरको मात्र दिने के ताल हो पठाओ, यस्तो नगर न यार, काम गर्न देऊ मलाई। तपाईँको 123 भयो।
120 छ ठ्याक्कै धेरै।
हजुर
120 छ पैसा।
हस् धन्यवाद। हस् अर्को नि राइड लाग्यो, जाल्पा चोक जाने। ल गाइस मलाई अहिले फेरि पठाउमा 128 रुपियाँको राइड लागिसकेको छ। प्यासेन्जर चाहिँ नि यहीँ आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो होइन, कहाँनिर हुनुहुन्छ होला त, एकछिन कुरौँ है त। यही एउटा यही हस्पिटल हो होइन, ट्याक्क लागेर यहीँनिर। ए यसरी लोकेसन हाल्नु पऱ्यो नि, भने त लोकेसन त जगाडी रहेछ। तपाईँको भयो 130। हजुर 30 20 50। दिदी लिनु त, बाई। अब हेर्ने नै त्यही राइड हो। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ त अहिलेसम्म, अन्त त्यसपछि के चाहिँ सुधार गर्नुपर्ने छ मबाट? अब यही पठाउ इनड्राइभ मात्र भ्लग हेर्न चाहनुहुन्छ कि अरू कस्तो खालको तरिकाको भ्लग, अब ट्राभल भ्लग यस्तो हुन्छ नि, अब के कस्तो खालको भ्लग हेर्न मन लाग्छ भन्नु होला होइन। अनि त्यसपछि अझ मैले केमा सुधार गर्नुपर्ने छ त्यो पनि भन्नु होला है त। तपाईँहरूलाई हेर्न मन लाग्छ चिज भन्नु न, कस्तो खालको हेर्न मन लाग्छ कमेन्ट गर्नु होला, मलाई अझ के सुधार्नु पर्ने छ त्यस्तै त्यस्तै गर्नु होला। अब हामी काम त यही पठाउ इनड्राइभ नै गर्ने हो नि त, अनि अब देखाउनु त यही नै देखाउने हो होइन। अनि अझ के चाहिँ सुधार गर्नुपर्छ, तपाईँले यसरी यसरी गर्दाखेरि चाहिँ नि अझ राम्रो हुन्थ्यो कि भनेर चाहिँ सल्लाह सुझाव चाहिँ दिनु होला। तपाईँहरूले जे भन्नुहुन्छ त्यस्तै तरिकाले बनाउँदै जान्छु। अनि सब्सक्राइब पनि गर्नु होला, यहाँसम्म हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने। अनि 1K छिट्टै पुऱ्याउनु पर्छ गाइज। बस्नेत एन्ड हिरो त्यो के नाम बिर्सेँ, सलोन बस्नेत र सलोन बस्नेत जस्तै एकजना कपाल लामो लामो पारेको नि हो, दुईजना हिरो ठ्याक्कै त्यो गाडीमा देखेँ मैले। ल भन्न पाएको छैन, लागिहाल्यो। अब राइट पनि उठाइदिउँ। ल यही पानी पोखरी तलपट्टिबाट हुनुहुँदो रहेछ। लिन के फोन गरेर जाने, फोन नगरिकन जाने, फोन नगरिकन लिन्छौँ, क्यान्सल हान्नुभयो भने भइहाल्यो, क्यान्सल हान्नु भएन भने ठिकै छ। साइपल एकाडेमी हो?
भयो।
अँ भयो बस्नु। कताबाट जान्छ चाहिँ अब?
तपाईँलाई जताबाट सजिलो हुन्छ त्यही
अनि तपाईँले देखा बाटो भन्नु न भन्न खोजेको, यता माथिबाट जाँदा हुन्छ है।
त्यही। यता जाँदा छिटो पर्छ।
यतै हुन्छ। 75 भयो। हस्, धन्यवाद। 75को राइड पनि कम्प्लिट। मैले इनड्राइभमा राइड उठाएँ होइन, लुबुतिर जाने मलाई, किनकि राइड गर्न मन लागेन, राइडै दिएन, त्यही 60 65 70को मात्रै राइड दियो। अनि घरतिर जाने इनड्राइभमा राइड आयो, अनि मैले हाई रेट हानेको, उठ्यो उठ्न चाहिँ। अब म चाहिँ त्यही राइड लिन जान्छु, अब गर्न नि झ्याउ लागिरह्यो, त्यही भएर चाहिँ म अब घर जान्छु होइन। इनड्राइभमा चाहिँ ठ्याक्कै मेरो कति ए यतैबाट जान्छु मा कसम, जहाँनिर ऊ छ त्यतैतिरबाट गइदिउँ न होइन, के त्यो जाममा अल्मलिएर बसिरहनु। तर मैले इनड्राइभमा त्यो हाई रेट उठ्छ भनेर सोचे पनि थिइनँ क्या, हान्दैको हाई रेट घाटै भए पनि अब हाई रेट हानेर घाटा हुन्छ भने अब घर जाँदाखेरिको केही भएन, फरक परेन। फर्स्ट टाइम मैले त्यसरी घर जाने राइड पाइरहेको छु बेलुका, नत्र मैले पाउँदिनँ कहिले पनि। हाई रेट हान लो रेट हान, त्यसरी घर जाने राइड मैले पाउने थिइनँ। अब अहिले चाहिँ नि उठ्यो नक्सालनिरबाट, त्यही भएर जाँदैछु। अब यहाँनिरको चाहिँ अहिले गाइज एकदम वान वे बनाएको छ, तपाईँहरूलाई थाहा छ कि थाहा छैन होला यहाँनिरको नियमहरू। यहाँनिरको नियम भन्छु है त तपाईँहरूलाई म, अब यसो हेर्नु होला, सबजनाले बुझ्या हुन्छ भन्ने छैन नि त। पहिला चाहिँ हामीले जे गरेर गइदिने हुन्थ्यो, यहाँबाटै यताबाट गइदिनु हुन्थ्यो, उताबाट गइदिनु हुन्थ्यो होइन। अहिले चाहिँ अब यस्तो केही त्यसरी जानै मिल्दैन, पुरै सर्लक्कै पारामा चेन्ज भएको छ। यहाँबाट सिधा नि जान मिल्छ, यताबाट उता नि जान मिल्छ, तर उताबाट यता, त्यहाँबाट यतातिर चाहिँ आउन मिल्दैन कि। अहिले म जताबाट आइरहेको छु त्यता चाहिँ आउन मिल्दैन, ऊ बोर्डमा वान वे छ। अनि यताबाट नि यता मात्रै जाने हो, उताबाट यता आउन पाइँदैन। उताबाट यता आउनुपर्छ, त्यता तलतिर जानुपर्छ भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूको यहाँनिर बाटो छ क्या, यतापट्टि गल्लीमा छिर्ने। उता नक्सालतिरबाट आउँदाखेरि चाहिँ यहाँनिर बोर्ड छ क्या, वान वेको बोर्ड छ, यहाँनिरबाट मासतिर जानु पाइँदैन, यहाँबाट सिधा उतातिर जानुपर्ने हुन्छ। यता भाटभटेनीतिरबाट आउँदाखेरि चाहिँ होइन त्यस्तो छ, अहिले वान वे छ क्या जताततै। अब खासै मान्छेले त्यो बोर्डहरू याद गरेकै हुन्न, अनि रातै छिर्छ, अनि ट्राफिकले चिट हानिदिइहाल्छ होइन। अब नबुझे मान्छेलाई, यतातिरको नआएको मान्छेलाई पनि मेरो भ्लगबाट नि यसो होस् न, सबजनालाई थाहा हुन्छ भन्ने छैन नि त। कोहीले अनि थाहा भएको मान्छेले चाहिँ ए तैँले सिकाइरहनु पर्छ मलाई ट्राफिक रुल्स भन्नुहुन्छ। तपाईँहरू जानेको मान्छेलाई भइहाल्यो, नजानेको मान्छेलाई चाहिँ नि सिकाइरहेको छु म है त, अन्यथा नलिनु होला। ल म चाहिँ भाटभटेनी नै, तर जाम रहेछ यार त्यहाँनिर। ल गाइस अब प्यासेन्जर भेटेपछि भेटौँला है त। यही ठाउँ हो होइन, यही ठाउँ हो। सिद्धार्थ ब्याङ्क पनि छ भन्नुहुन्थ्यो, सिद्धार्थ ब्याङ्क भनेपछि यही नै हो। तर कहाँनिर हुनुहुन्छ त? ऊ त्यो अगाडिको दाइ हुनुहुन्थ्यो कि प्यासेन्जर, मेरो प्यासेन्जर आउनुभयो। ट्राफिकले ल्याङ गरेर क्या, ऊ त्यसले हेरिरहेछ मलाई। हामी पठाउ इन्ड्राइभ गर्नेलाई त ट्राफिकले त देखिसक्दैन हौ। ऊ फेरि हान्छ, ऊ हेरेर हान्न थालिसक्यो क्या म नि। अब बस्नु बस्नु,
त्यो त अर्कै देखेँ अनि कन्फ्युज भयो।
त्यो ट्राफिकले अघिदेखि मलाई हेरिरहेछ क्या हो।
खासै फरक पर्दैन थियो पर्न, रोकिरहेको हुन्छ त्यो अफिस उसमा रोक्न दिन्छ।
हस् हस्, welcome. 75 to 88।
ल गाइज, मेरो चाहिँ आजको राइड सकिसकेको छ होइन। यता घरतिर आउने राइड परेको थियो। 288को आमामा के हो हिलो यार, यस्तो हिलो छ यार बाटो। ल अहिलेलाई चाहिँ नि यति नै हो गाइज। आजको कमाइ भनेको 900 रुपियाँ भएछ। 2 बजेदेखि 6 बजेसम्म 200 रुपियाँ, ए 200 रुपियाँ अरे, 900 रुपियाँ। अनि घरतिर आएँ। अनि अब बाहिर घर आउने बेलामा फेरि अब के राइड लिएर हिँड्नु होइन, त्यही भएर म घर चल्दै अब यति नै हो गाइज है त। ल हेर्दै गर्नु होला, बाई गाइज।